ल उहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ, मेरो स्वयं आफ्नो काका, कान्छा काका हुनुहुन्छ। आज उहाँको घरमा आइपुगेको छु म। यो चाहिँ दार्जिलिङ जिल्ला अन्तर्गत एमेन प्राइ बस्ती पर्छ र उहाँ चाहिँ काका हुनुहुन्छ, मेरो कान्छा काका। उहाँको घर यो चाहिँ यता पर गेट भयो, सबै गाउँहरू उहाँको। यो चाहिँ दार्जिलिङ पर्न जान्छ,
डिस्ट्रिक्ट चाहिँ दार्जिलिङ।
डिस्ट्रिक्ट दार्जिलिङ।
यो एमएन तराई।
काकाको घरभित्र पसियो। यो चाहिँ उहाँको काकाको सिटिङ रुम हो। काका हुनुहुन्छ। काका चाहिँ अब लगभग कति वर्ष पुग्नुभयो काका तपाईँ?
म अहिले 79 पुग्यो होला।
79 त होइन होला,
पुग्यो, 4 साले हो नि म।
नेपाली 4 साले, 81मा 4 घटे 78, 78, 79, 80, 81 होइन काका, 77 चाहिँ पुग्नुभएछ हौ।
हो, 4 साल।
तपाईँ 77, अब 80 अझै 79 पुग्नु 2 वर्ष छ है काका तपाईँ,
मासुको मुख चलाउनु मात्रै भयो।
किनभने 4 साले भने
दाजु चाहिँ 98 साले, म 6 सालको भएर 99 साले थियो।
होइन 98 भने 99 साले हाम्रो बाबा 99 साले, काका चाहिँ 4 साले भनेपछि तपाईँ 77 वर्ष पुग्नुभएछ अहिले, 77 इयर्स। ल आज काकासँग यहाँनिर बातचित मारियो, काकाको घर आइपुग्यो, खुसी लाग्यो। ल यता चाहिँ किचन, हामी अहिले किचनको तर्फ गइँदैछ। यता चाहिँ काकी हुनुहुन्छ। ए लु खाना पनि पकाउनु, खाना त नखाने है खाना चाहिँ।
ल ल ल ए भयो, खानुहोस्।
ल यता चाहिँ काकी हुनुहुन्छ, काकीले खाना पकाइदिनुहुन्छ। अहिले 2 बजेर 3 बज्न आँटिसक्यो। अब हामी खाना खाइवरी आएको, एकछिन जानु भनेको छिटछिटै, भोलि केटाकेटीलाई स्कुल लानुको लागि त यहीँदैन फेरि। लु खाना पकाइहाल्नु भएछ, अब खाना खाइहाल्छौँ न त। त्यसो भए अलिकति चट्टसँगले खाना खाएर फेरि कुदिहाल्नु पऱ्यो। दुई ताल भात खाइयो आज चाहिँ। ल
खाना दिने कि
म त अब रुक्कै बस्नुहुन्छ होला भनेर भन्ने सोचेको त ल हौ अब।
होइन काका, भोलि बिहान यिनीहरूलाई स्कुल पुर्याउनु पर्ने हुन्छ कि, अनि बिहान 4 बजी नै उठ्नु पऱ्यो। खानासाना खाएर 1 घन्टा खाना खानै लाग्छ यिनीहरूलाई। अनि फेरि 7 बजी लुगासुगा लाउँदाखेरि यिनीहरूलाई 7:30तिर त स्कुल कुदाइहाल्नु। त्यो धरानमा पनि डिपिएस भन्ने दिल्ली पब्लिक स्कुल छ कि, त्यो दिल्ली पब्लिकमा पढ्ने छिटो टाइम हुन्छ यिनीहरूको। फेरि 2:30 बजी नै छुट्टी हुन्छ फेरि ट्युसन चाहिँ। त्यसले गर्दाखेरि छिट्टै जाइहाल्नु पऱ्यो काका। आउँछ आउँला म भोलि पर्सि हामी आउँछौँ।
आउने बेलामा फोन लाग्यो भने फोन गर्नुहोस् है, आउँदैछु
हुन्छ हुन्छ काका, तपाईँलाई लागेन भने त्यो बहिनीलाई लाग्छ अरे कि।
भने फोन गर्नुहोस्। त्यहाँबाट खानापिनाहरू यहाँ रेडी गर्नु पऱ्यो। अब हेर्नु अहिले हेर्नु त तारातारी भातहरू खानु पाइयो।
हुन्छ होइन, खानापिना के रेडी, खानापिना खाइभरि आइन्छ नि काका। यहाँदेखि आउनु चाहिँ 1 घन्टा 1.5 घन्टा लाग्छ हामीलाई, ए 1.5 घन्टा अरे 2-3 घन्टा लाग्छ। 3 घन्टा लागि खानासाना खाइभरि आइन्छ नि उतैदेखि। बाटोमा यसो खाजासाजा चियाहरू खाइयो भने खाइयो, होइन भने त्यो भइगयो नि के छ र। यिनीहरू आउने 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 भन्यो कि साह्रै, अनि ल न त भनेर ल्याइदिएको काका। म त बाटो बिर्सेर उयो पल्लो घरमा आएछु। अनि फेरि यसो यहाँ परतिर सोद्धाखेरि के अरे त्यो कान्छीको नाम,
शान्ति लिम्बू,
ए अँ शान्तिको बाबा भने, अनि अँ भन्दाखेरि तपाईँहरू यसो तल जानुहोस्, त्यहाँदेखि उकालो आउनुहोस् भन्दाखेरि यहाँ आउँदा पो घर यो भनेर चाहिँ थाहा पाएँ अहिले।
शान्ति भने सबैले चिन्छ नि।
अँ रहेछ हौ। अनि तपाईँलाई नि अरुणाचलदेखि आउने लिम्बू भनेपछि चिन्दो रहेछ नि सबैले। काकासँग यता आउनुहोस् है, काकी पनि यता आउनुहोस् न यहाँ। अरे
कसरी आउनु?
ल उहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ, यता काकी हुनुहुन्छ। आज उहाँहरूको घरमा चाहिँ म आइपुगेको छु। यो चाहिँ दार्जिलिङ जिल्ला अन्तर्गत पर्न जान्छ, एमेन प्राइ बस्ती। ल काका आज आइयो। यता काकी हुनुहुन्छ। यहाँ चाहिँ काका र काकी एक्लै नै हुनुहुन्छ अहिले। उहाँको घरको छोरी बिहे भएर गइसकेको, छोरा दुईजना नोकरीमा, सबै नोकरी भएपछि चाहिँ अब बुढाबुढी मात्रै हुँदो रहेछ अन्तिममा त जतै पनि। ल ओके बाई, thank you.
गर्नुहुन्छ नि, उता नजानु चाहिँ कति ठुलो छ है पानी।
पानी पऱ्यो भने त त्यहाँ पुरा पानी हुन्छ, लडिहाल्छ,
यहाँ त यहाँ त चिप्लेर पछारिहाल्छ यस्तो।
कालो हुन्छ।
त्यतातिर पानी आयो।
त्यही मैले यो लुगा राख्छु कि।
खुट्टा यसो पुछेर।
ल पानी पर्न आँटेको छ, अब पानीले गोज्छ कि बाटोमा।
चिप्लेर लड्छ।
निमपत्तीको पनि बोट रहेछ।
छ नि।
निमपत्ता ऊ त्यहाँ पत्थर चट्टाहरू छ, दबाईहरू कहिले पाउनुहुन्छ।
सुपारी।
यो
मिठो खालको पत्थर चट्टा।
मिठो खाले फुल जस्तो फर्सीहरू त भएन।
फलेन?
फल्नु त फलेन, मुन्टा चाहिँ खाएँ।
फल खाँदैन हामीले, मुन्टा मात्रै।
ए
के को चाहिँ फल नखाने?
ए राम्रो लाग्दैन, फल्दैन पनि।
होइन, यो फर्सी मुन्टा टिपेर खाएछ, फल अनि हुँदैन।
ए फर्सी।
खासै लाग्दैन।
ए
ऊ पनि रहेछ, पदिना पनि रहेछ।
छ पदिना पनि छ।
आमामामा परेवा त के भन्नु,
उयो के अरे धनियाँ।
परेवा पर हाम्रोमा पनि पुरै परेवा घरभरि कहाँ पस्छ पस्छ त्यो माथि उसमा।
हत्तु पारिसक्यो हगेर।
अँ
यहाँ त बस्ने जग्गा छैन, आउँदैन।
होइन, माथि त्यो टिन लगाइदिएको छ, त्यो टिनमा चाहिँ त्यो जिप्सन छ कि,
टिनमा चाहिँ आउँछ।
छैन, मैले बनाइनँ, अनि मैले त्यहाँ राखिनँ बस्ने जग्गा,
त्यो जिप्सन सिलिङभित्र पस्दो रहेछ परेवा, कहाँ जान्छ जान्छ।
काँडा काँडा धनियाँ रहेछ नि त।
सिधै मात्रै गरिदिएँ कि छैन।
मिठो पो हुन्छ त यो।
अँ मिठो हुन्छ यो धनियाँ,
के हो मिठो चाहिँ?
काँडे धनियाँ हौ।
उयो धनियाँ
ए यो
छ।
नै त उखेलेर लग्यौँ न
नागाल्यान्डको धनियाँ,
लानु नि।
गाडी।
नागाल्यान्डको धनियाँ।
यो त बाँच्छ त, बुहारी उखेलेर जग्गा
उम्रिन्छ त। एउटा प्लास्टिकमा हालिदिनु, उखालिदिनु नि उयो डिक्कीमा हालिदिनु
छ, जग्गा त्यहाँ
यो चाहिँ हाम्रो काकाको घर रहेछ।
न।
यतापट्टि चाहिँ किचन गार्डन उहाँको हो।
प्लास्टिक एउटा
ए यहाँ थुप्रो रहेछ नि त रोप्नु भएको।
प्लास्टिक लिएर नि
चिप्लेर लड्नु।
सुपारीको बोटहरू रहेछ चट्टै।
ओ यहाँ छ, यहाँ छ प्लास्टिक।
त्यो धनियाँ ए प्लास्टिक छ खै उखेल त, त्यो त झन् बाँचिरहन्छ त।
ए प्लास्टिक यहाँ।
खै म उखेलिदिन्छु।
मैले पदिना चाहिँ जोगाउनु सकिनँ।
यो त मरिहाल्छ, यो हुँदैन।
अँ जोगा दुईपल्ट रोपेको भएन।
यो कति रोपेको यो
यो त नि यस्तो माटोमा हुँदैन, यस्तो बालुवा गिटी चाहिन्छ।
ए
हुन्छ माटो पनि कोही कोही बेला यहाँको चाहिँ अलिक माटो राम्रो छैन कि।
यस्तो गिटीमा, यो गिटी अथ्यायो भने मात्रै माटोमा हुँदैन।
उयो हाम्रो त गमलामा रोप भने त हो नि, नत्र त छैन ठाउँ।
यस्तो
त्यही त।
बालुवा हाल्नुपर्छ।
यो एक बार रोपेपछि यसको फुल खेल्छ ऊ त्यस्तो, त्यो बुटी गिर्छ आफै,
ए ए
ल
थुप्रै हुन्छ।
आफै उम्रिन्छ नि
आफै उम्रिन्छ।
तर यस्तो माटोमा हुँदैन, यसले बालुवा चाहिन्छ।
तर यो लाने लान्छ धरानमा केमा रोप्ने फेरि?
मैले बालुवा लिएर आएँ।
गमलामा।
ए।
गमलामा त अरू क्या रोप्नु र नि।
त्यो पनि दिन्छ।
पदिना चाहिँ सबै उसले परेवाले खाइदियो, मेरो भएन।
यो तुला त बहुत चाहिन्छ
ए जति यति
यो जबडा चाहिँ नहाल्नु,
होइन, फेदो फेदो हुन्छ यसको फेदो।
ऊ त्यस्तो निस्किन्छ ऊ। त्यो झरेपछि अनि त्यही उम्रिन्छ।
ए अनि त्यो झरेपछि आफै उम्रिन्छ है।
गिटी यो पदिना त उता हुँदैन नि।
पदिना मैले दुई खेप रोपेँ भएन।
हुँदैन यो। हामी कति रोपेको
यो पनि यो माटोमा हुँदैन, यस्तो बालुवा चाहिन्छ।
गमलामा नहुने रहेछ क्या यो। अँ भुइँमै मात्रै।
भुइँमै लाउनु, भुइँमा पनि मर्छ पानी बेसी भयो भने त।
अँ
यो फुलहरू त यस्तोहरू लगाएर राख्नुहोस्, यो बहुत दबाई हो त।
बल्ल नहुने रहेछ।
यस्तो छ बाहिर
यो
छैन यो के हाँगा सर्छ?
सदाबहार फुल हो, सदाबहार फुल हो यो।
हाँगा सर्दैन, म पुली उखालिदिन्छु नि। ए नखोल त्यो, त्यो मरिहाल्छ नि।
ए त्यहाँ रहेछ त ऊ।
यहाँ पुली छ नि, पुली छ ए यस्तो
राम्रो गरी उखेल त।
थुप्रै छ
यो डायबिटिसको दबाई हुन्छ। खै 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 म
के पत्ता खानु बाबा?
बाटोमा
होइन फुल नि म बताइदिन्छु रोक्नुहोस्।
यस्तो
लान्छ ल क्या पत्ता।
डायबिटिस भनेको सुगर हुन्छ नि,
कोटमा
अँ
सुगरलाई डायबिटिस भन्छ नि, यो बाँच्छ।
ए
ल त बुढी
यहीँ हालिदिनु भयो। यहाँ पनि छ।
बाँच्छ।
मैले बुहारीलाई हाम्रो उता बुहारी अरुणाचल गएको, यो उखालेर यति पठाइदिएर जाग्यो भनेर।
अँ ए होइन यो जान्छ जान्छ।
डायबिटिसमा राम्रो हुन्छ यो।
यो त गर्मीमै हुन्छ, जाडो पनि।
डायबिटिसमा यो।